थुप्रै पत्रकारहरू चाहिँ मेरो विरुद्धमा परिचालित भइराखेका छन् भन्ने कुरा तपाईँको त्यहाँबाट फर्केपछि बेलुकी पख मलाई पुरै महसुस भयो। हाँस उठ्छ सम्झिँदा, अचम्म लाग्छ। सानसानो कुराहरू पनि तपाईँको चाहिँ नि च्याएर हेरिराख्ने रहेछन् होइन। अब हिजो त्यहाँ समयमा पुगेँ म, पत्रकार साथीहरूलाई पनि मैले थुप्रै अब प्रश्नको उत्तरहरू दिनेदेखि लिएर अब सबै कुराहरू त्यहाँनिर अलिअलि होइन इन्टरभ्यू जस्तो पनि गरेर भित्र गयौँ। भित्र गएर पनि थुप्रै तपाईँको त्यहाँनिर अब लबी जस्तो रहेछ, बस्ने ठाउँ नभएको तर उभिएर आउनु पर्ने होइन। त्यसमा चाहिँ यसो तातो चिसो के केहरू पनि व्यवस्था रहेछ, चियाहरू त्यसो भन्दा फेरि अन्यथा अरू नहोस्, अन्त चियाहरू पनि खाइयो, 3-4 कप चिया खाइयो होला त्यहाँ बस्दा बस्दा होइन, पानी खाइयो होला, शौचालय पनि गइयो होला 2-3 चोटि कि कतिचोटि, 2 चोटि गइयो क्या हो, तिनीहरू पनि देख्यो होला पत्रकारले। त्यो पनि खोइ के अरे त्यसको चाहिँ समाचार कहिले आउँछ कुन त। अनि हलभित्र गएर त्यहाँ बसियो, अब तपाईँहरूले देखिहाल्नु भएको छ होइन, त्यहाँ सिट प्लानिङ गरेर छ, राप्रपाको साथीहरूसँग बस्नुपर्ने, अब ज्ञानेन्द्र शाहीजीसँग बस्नुपर्ने। अनि त्यो क्रममा अब पर्खिँदा पर्खिँदा होइन अब मोबाइल हेरेको, मोबाइल हेऱ्यो, स्टेटस लेख्यो भनेर एउटा समाचार आएको रहेछ। तर ती मान्छेहरूले फेरि हाम्रो बालेनजी र रविजीको कारणले गर्दाखेरि त्यो मिटिङ ढिलो भएको होइन, हामीलाई त शपथ ग्रहण ढिलो भएको भन्ने कुरा चाहिँ फेरि लेख्नु भएन। मैले घडी हेरिरहेको थिएँ, 12 मिनट तपाईँको 46 सेकेन्ड ढिलो भइरहेको थियो होइन, त्यो कुरा पनि लेख्नु, त्यो चाहिँ लेखेन फेरि। अनि मैले चिया खाएको थिएँ त्यहाँ होइन, शौचालय गएको थिएँ, त्यो पनि लेख्नु। बस्दा बस्दा त्यहाँनिर निन्द्रा लागिरहेको थियो होइन, बस्दा बस्दा अल्छी लागेर के सबै मान्छे दिगदार भइरहेको जस्तो देखिएको थियो, त्यो पनि लेख्नु, त्यो पनि लेखेन। अचम्म लाग्दो। अनि अर्को कुरा के लेखेछ भन्दाखेरि मेरो के भन्छ अरे, मेरो कोटमा होइन, म त कहिल्यै पनि तपाईँको कोट टाई सुट लाएर हिँड्ने मान्छे होइन, तथापि अब शपथ ग्रहणको दिन होइन, अब त्यो एउटा उसलाई पनि होइन, त्यो फङ्सन, त्यो समारोहलाई पनि त्यसको गरिमालाई इज्जत पनि गर्नु थियो मैले, त्यसले गर्दा।